नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस। सर्वप्रथम मुख्य समाचार। केन्द्रीय मन्त्रीमण्डलले देशमा रोजगार सृजनालाई बढ़ावा दिन उद्देश्यले आज लगभग 1 लाख करोड़ रूपियाँको रोजगार सम्बन्धी प्रोत्साहन योजनालाई मंजूरी दिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, 3 नयाँ आपराधिक कानूनले आपराधिक न्याय प्रणालीलाई परिवर्तन गर्नेछ। तमिलनाडुको सतुर विरुधुनगर जिल्लामा आज एक पटाखा फ्याक्ट्रीमा भएको विस्फोटमा 8 जनाको मृत्यु भएको छ तथा 5 घाइते भएका छन्। भारत र पाकिस्तानले आज एक अर्काको जेलमा बन्द नागरिकहरूको सूचीको आदान प्रदान गरेका छन्। पंजाबका 6 वर्षीय तेगबीर सिंह एल्ब्रस पर्वतमा चढ्ने सबैभन्दा कम उमेरका पर्वतारोही बनेका छन् अनि भारतकी दिव्यांशी भौमिकले तास्कन्दमा 29औं एसियाली युवा च्याम्पियनशीप टेबल टेनिस अन्डर 15 बालिका एकल स्पर्धामा स्वर्ण पदक जितेकी छिन्। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्रीमण्डलले देशमा रोजगार सृजनालाई बढ़ावा दिने उद्देश्यले आज लगभग 1 लाख करोड़ रूपियाँको रोजगार सम्बन्धी प्रोत्साहन योजनालाई मंजूरी दिएको छ। यस योजनाको उद्देश्य 2 वर्षको अवधिमा देशमा 3.5 करोड़ भन्दा बढ़ी रोजगार सृजनालाई प्रोत्साहित गर्नु हो। यसमध्ये 1 करोड़ 92 लाख लाभार्थी पहिलो पटक नियुक्ति पाउने हुनेछन्। यो योजना 1 अगस्त 2025 देखि 31 जुलाई 2027 बीच सिर्जना गरिएका रोजगारीहरूमा लागू हुनेछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा मन्त्रीमण्डलको निर्णयहरूबारे मीडियालाई जानकारी दिनुहुँदै भन्नुभयो, विनिर्माण क्षेत्रमा थप रोजगारी सृजना गर्ने रोजगारदाताहरूलाई 2 वर्षको लागि प्रोत्साहन लाभ र 2 वर्षको लागि विस्तारित लाभ दिनेछ। श्री वैष्णवले भन्नुभयो, केन्द्रीय मन्त्रीमण्डलले 1 लाख करोड़ रूपियाँको निधिका साथ अनुसन्धान विकास र नवाचार योजनालाई पनि मंजूरी दिएको छ। सूचना तथा प्रसारण मन्त्रीले देशको खेल परिदृश्यलाई रूपान्तरण गर्न र खेल गतिविधिहरूका साथै नागरिकहरूलाई सशक्त बनाउन राष्ट्रिय खेल नीति 2025 लाई पनि स्वीकृत गरेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, यो नीति लागू गर्नुको उद्देश्य खेलको क्षेत्रमा भारतलाई विश्वका शीर्ष 5 राष्ट्रहरूमा सामेल गर्नु रहेको छ।
खेलो भारत नीति के मेजर ऑब्जेक्टिव रहेगा कैसे 2047 तक टॉप 5 स्पोर्टिंग नेशंस में गिनती हो भारत की, ये इसका ओवरऑल एक बड़ा ऑब्जेक्टिव है। सेकंड रहेगा पीपल्स मूवमेंट बने, फिटनेस के साथ जुड़े, हमारे एजुकेशन पॉलिसी के साथ इसका अलाइनमेंट हो, इकोनॉमिक डेवलपमेंट के साथ जुड़े, सोशल डेवलपमेंट, समाज के सभी वर्गों को इससे लाभ मिले, इन सब को ध्यान में रखते हुए ये खेलो भारत नीति बनी है। पूरे पॉलिसी को इम्प्लीमेंट करने के लिए एक अच्छा फ्रेमवर्क बनाया गया है जिससे कि सभी का पार्टिसिपेशन हो सके।
श्री वैष्णवले बताउनुभयो, मन्त्रीमण्डलले 1853 करोड़ रूपियाँको लागतमा तमिलनाडुमा 4 लेनको परमकुडी रामनाथपुरम सड़क निर्माणलाई पनि मंजूरी दिएको छ। यस परियोजनाको कुल लम्बाई लगभग 47 किलोमिटर हुनेछ तथा यसले प्रमुख धार्मिक र आर्थिक केन्द्रहरूबीच सम्पर्कलाई बलियो बनाउनेछ। गृहमन्त्री अमित शाहले भन्नुभएको छ कि 3 नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारतीय साक्ष्य अधिनियमले आगामी दिनहरूमा आपराधिक न्याय प्रणालीलाई परिवर्तन गरिदिनेछ। 3 नयाँ आपराधिक कानूनहरूको आज एक वर्ष पूरा भएको अवसरमा आयोजित एउटा कार्यक्रममा श्री शाहले भन्नुभयो कि यी कानूनहरूको पूर्ण कार्यान्वयनमा अधिकतम 3 वर्ष लाग्नेछ।
हमारी न्याय प्रणाली के सामने सबसे बड़ी दिक्कत थी कि न्याय कब मिलेगा, इसका किसी को विश्वास ही नहीं। मैं भारत के सभी नागरिकों को आश्वस्त करना चाहता हूं कि लगभग 3 साल लगेंगे पूर्ण क्रियान्वयन होने में। Judiciary, jail, FSL, police, director prosecution और प्रोसिक्यूशन, ये पूरी प्रणाली को पूर्ण रूप से क्रियान्वयन करने में ज्यादा से ज्यादा 3 साल लगेंगे। मगर इसके बाद में मैं विश्वास से कहता हूं 3 साल में सुप्रीम कोर्ट तक आपको न्याय मिल जाएगा, ये सुनिश्चित कर लीजिए।
प्रधानमन्त्री नरेन्द्र मोदीले वस्तु एवं सेवा कर जीएसटीले 8 वर्षमा देशको आर्थिक परिदृश्यलाई नयाँ आकार दिएको छ अनि यो एक ऐतिहासिक सुधारको रूपमा अघि आएको बताउनु भएको छ। श्री मोदीले सोसियल मीडियामा एउटा पोस्टमा भन्नुभयो कि अनुपालनका जटिलताहरूलाई कम गरी जीएसटीले विशेष रूपले साना अनि मध्यम उद्यमहरूका लागि व्यापारलाई सजिलो बनाइदिएको छ। जीएसटीले देशका बजारहरूलाई जोड्नका लागि राज्यहरूलाई समान भागीदार बनाएर सहकारी संघवादलाई बढ़ावा दिएको तथा आर्थिक विकासको लागि एक शक्तिशाली इन्धनको रूपमा पनि काम गरेको प्रधानमन्त्रीले बताउनु भएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सौर ऊर्जाले वैश्विक ऊर्जा परिदृश्यलाई नयाँ आकार दिइरहेको छ। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय सौर गठबन्धनले विश्वभरि स्वच्छ ऊर्जा क्रान्तिलाई अगाडि बढ़ाइरहेको छ। श्री मोदीले एक समाचार दैनिकमा नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीद्वारा प्रकाशित लेखलाई साझा गर्दै यो कुरा बताउनु भएको छ। यस लेखले देशको ऊर्जा क्षेत्रमा भारतको उपलब्धिहरूको पुष्टि गरेको छ। श्री जोशीले भन्नुभयो, भारत 2024 गिगावाट नवीकरणीय ऊर्जा क्षमतासम्म पुगेको छ, जसमध्ये 108 गिगावाट केवल सौर ऊर्जाबाट प्राप्त हुँदछ। श्री मोदीले वित्त मन्त्री निर्मला सीतारमनद्वारा लेखिएको एउटा लेख पनि साझा गर्नुभयो, जसमा लद्दाखलाई राम्रो कनेक्टिभिटी र यसको लाभका लागि उपलब्ध गराइरहेको प्रचुर मात्रामा संसाधनहरूको उल्लेख गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले सिमलामा भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरण NHAI का एक अधिकारीमाथि कथित हमला गरेको मामलाको गम्भीरतासित संज्ञान लिनुभयो। अधिकारीसित हिमाचल प्रदेशका पञ्चायती राज मन्त्री अनिरुद्ध सिंह राणा अनि उनका सहयोगीले कथित रूपमा दुर्व्यवहार गरेका थिए। तमिलनाडुको सत्तुर विरुधुनगर जिल्लामा रहेको पटाका कारखानामा आज विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। घटनाको समयमा कारखानाको 20वटा कोठामा 50 भन्दा बढ़ी मानिसहरू काम गरिरहेका थिए। विस्फोटका कारण 5वटा कोठामा ठूलो क्षति पुगेको छ। घाइतेहरूलाई नजिकैका अस्पतालहरूमा भर्ना गरिएको छ। अग्नि नियन्त्रण तथा उद्धार सेवा विभागका कर्मचारीहरूले कामदारहरूलाई भग्नावशेषबाट बाहिर निकालेका छन्। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले शोक व्यक्त गर्दै ज्यान गुमाउनेहरूका परिवारलाई प्रति व्यक्ति 4 लाख रूपियाँको अनुग्रह राहतको घोषणा गर्नुभएको छ। गम्भीर घाइतेहरूलाई प्रति व्यक्ति 1 लाख रूपियाँ र अन्य घाइतेहरूलाई प्रति व्यक्ति 50,000 रूपियाँ क्षतिपूर्ति दिनेछ। भारत र पाकिस्तानले आज एकअर्काको जेलमा रहेका नागरिकहरूको सूची आदान प्रदान गरेका छन्। विदेश मन्त्रालयका अनुसार 382 पाकिस्तानी नागरिक र 81 मछुवाराहरू भारतीय जेलमा रहेका छन्। अर्कोतर्फ पाकिस्तानले आफ्नो हिरासतमा रहेका 53 नागरिक र 193 मछुवाराहरूको नाम साझा गरेको छ। भारतले पाकिस्तानको हिरासतबाट नागरिक मछुवाराहरू र उनीहरूका डुंगाहरू र बेपत्ता भारतीय रक्षा कर्मचारीहरूको छिट्टै रिहाई र स्वदेश फिर्ताको लागि आह्वान गरेको छ। भारतले पाकिस्तानलाई आफ्नो सजाय पूरा गरेका 159 भारतीय मछुवाराहरू र नागरिकहरूको रिहाई र स्वदेश फिर्ताको काम छिटो गर्न आग्रह गरेको छ। पंजाबका 6 वर्षीय तेगबीर सिंह एल्ब्रस पर्वतमा चढ्ने सबैभन्दा कम उमेरका पर्वतारोही बनेका छन्। यो रूस र युरोपको सबैभन्दा अग्लो पर्वत शिखर हो। यो विश्वको 10औं सबैभन्दा प्रमुख चुचुरो पनि हो। तेगबीरले 20 जुनमा आफ्ना पिता सुखविन्दरदीप सिंहसित आरोहण शुरू गरेका थिए र 28 जुनमा एल्ब्रस पर्वतमा पुगेका थिए। यस पर्वत आरोहणको पछिल्लो विश्व रेकर्ड महाराष्ट्रका वागा कुशाग्रको नाममा थियो। उनले गत वर्ष 7 वर्ष 3 महिनाको उमेरमा यो उपलब्धि हासिल गरेका थिए। अगस्त 2024मा तेगबीर अफ्रिकी महाद्वीपको अग्लो पर्वत शिखर किलिमान्जारो चढ्ने सबैभन्दा कम उमेरका एसियाली पर्वतारोही बनेका थिए। भारतकी दिव्यांशी भौमिकले तस्कन्दमा 29औं एसियाली युवा च्याम्पियनशीप टेबल टेनिस अन्डर 15 बालिका एकल स्पर्धामा स्वर्ण पदक जितेकी छिन्। उनले फाइनलमा चुनौती जू किहीलाई 4-2 पराजित गरिन्। दोस्रो वरीयता प्राप्त खेलाड़ी दिव्यांशीले यस जीतका साथै विश्व युवा च्याम्पियनशीपमा पनि स्थान सुनिश्चित गरेकी छिन्। यसअघि उनले 7 गेमको कडा सेमिफाइनलमा चीनकी लियु जीलिङलाई पराजित गरेकी थिइन्। भारतले टुर्नामेन्टको अन्तिम दिन 1 स्वर्ण, 1 रजत र 2 काँस्य पदक हासिल गर्यो। बम्बई स्टक एक्सचेन्जको सेन्सेक्स आज 91 अंक बढेर 83,697मा बन्द भयो। अस्ट्रेलियामा शक्तिशाली तुफानको कारण हजारौं मानिसहरू विभिन्न समस्यासित जुझ्न परिरहेको छ। सिडनीका तटवर्ती निवासीहरूलाई विनाशकारी लहरको डरको कारण घर खाली गर्ने आदेश दिएको छ। मुसलधारे वर्षा अनि तीव्र गतिमा हावा चलिरहेको कारण सिडनी सहित सम्पूर्ण न्यू साउथ वेल्समा आपतकालको चेतावनी जारी गरिएको छ। दिल्ली पुलिसले शहरको शालीमार बाग क्षेत्रबाट 5 ट्रान्सजेन्डर सहित 7 अवैध बंगलादेशी नागरिकहरूलाई पक्राउ गरेको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्नु सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकपटक। केन्द्रीय मन्त्रीमण्डलले देशमा रोजगार सृजनालाई बढ़ावा दिने उद्देश्यले आज लगभग 1 लाख करोड़ रूपियाँको रोजगार सम्बन्धी प्रोत्साहन योजनालाई मंजूरी दिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, 3 नयाँ आपराधिक कानूनले आपराधिक न्याय प्रणालीलाई परिवर्तन गर्नेछ। तमिलनाडुको सत्तुर विरुधुनगर जिल्लामा आज एक पटाखा फ्याक्ट्रीमा भएको विस्फोटमा 8 जनाको मृत्यु भएको छ भने 5 घाइते भएका छन्। भारत र पाकिस्तानले आज एकअर्काको जेलमा बन्द नागरिकहरूको सूचीको आदान प्रदान गरेका छन्।
पंजाबका 6 वर्षीय तेगबीर सिंहले एल्ब्रस पर्वतमा चढ्ने सबैभन्दा कम उमेरका पर्वतारोही बनेका छन्। भारतकी दिव्यांशी भौमिकले तस्कन्दमा 29औं एसियाली युवा च्याम्पियनशीप टेबल टेनिसको अन्डर 15 बालिका एकल स्पर्धामा स्वर्ण पदक जितेकी छिन्। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।